सबैलाई चाहिँ आज चाहिँ इजी माई लर्निङमा चाहिँ स्वागत छ होइन। अनि आज चाहिँ हामी चाहिँ सेन्ट जेभियर्सको सेट टूको पार्ट वान हो यो चाहिँ। अनि आज चाहिँ हामी चाहिँ साइन्स र म्याथ सल्भ गर्नेवाला छौँ, त्यही भएर मजाले हेर्नु होला यो भिडियोलाई चाहिँ। र पहिला चाहिँ क्वेसनहरू सल्भ गर्नुभन्दा अगाडि चाहिँ म चाहिँ केही इजी लर्निङको टिप्स बारे भन्न गइरहेको छु होइन। अनि क्वेसनमा जानुभन्दा, एन्सरमा जानुभन्दा चाहिँ पहिला चाहिँ मजाले एकचोटि चाहिँ के त क्वेसनलाई चाहिँ पढिहाल्नुपर्छ होइन, एन्सरमा जानुभन्दा अगाडि चाहिँ। अनि एलिमिनेसन मेथड एकदमै काम लाग्ने मेथड हो होइन। सकेसम्म त्यो रङ अप्सनहरू हुन्छ नि, जुन चाहिँ झुक्काउने अप्सन हुन्छ त्यसलाई चाहिँ ओमिट गरिदियो भने चाहिँ त्यो प्रोभाबिलिटी चाहिँ बढ्छ होइन। अनि टाइम स्प्लिट गर्नु एकदमै इम्पोर्टेन्ट कुरा हो। टाइम स्प्लिटिङमा चाहिँ के हुन्छ भने साइन्स, म्याथ, ग्रामरलाई चाहिँ 40 40 25 मिनट र जिकेलाई 15 मिनट स्प्लिट गऱ्यो भने चाहिँ के हुन्छ भने आफूले त्यो बचेको टाइममा चाहिँ क्वेसन रिजेक्ट गर्ने अथवा क्वेसन भ्याउने चाहिँ सकिन्छ होइन। त्यही भएर टाइम स्प्लिट गर्न एकदम इम्पोर्टेन्ट हो। अनि एक्सप्लेनेसन पढ्न एकदमै अझ इम्पोर्टेन्ट कुरा हो होइन। अब यो एक्सप्लेनेसन पढेर तिमीहरूको अरू क्वेसन पनि सल्भ हुन्छ होइन। त्यही भएर यो पढ्नु चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। त्यही भएर एक्सप्लेनेसन पढ्न नबिर्स्यौ तिमीहरू। Which planet is known as the red planet भनेर चाहिँ यसको एन्सर चाहिँ मार्स हो होइन। मार्स चाहिँ रेड प्लानेट किन भनिन्छ भन्दाखेरि यसको सर्फेसमा चाहिँ आइरन अक्साइड डस्ट हुन्छ होइन। अनि यसमा चाहिँ थिन एटमोस्फियर र यसको चाहिँ दुईवटा मुन हुन्छ। अब तिमीहरू एक्सप्लेनेसन पनि हेर्न सक्छौ, म चाहिँ खालि एन्सर मात्रै डिस्कस गरिदिन्छु। अनि क्वेसन नम्बर टू चाहिँ के छ भन्दा which gas is the most abundant in the earth atmosphere भनिछ। अनि यसको एन्सर चाहिँ नाइट्रोजन हो। हामीलाई चाहिँ खासमा के लाग्छ भन्दाखेरि अक्सिजन चाहिँ मोस्ट एबन्डेन्ट ग्यास हो जस्तो लाग्छ हाम्रो अर्थ एटमोस्फियरमा होइन। तर त्यसको एन्सर चाहिँ नाइट्रोजन हो। किन भन्दाखेरि होइन, नाइट्रोजनले चाहिँ प्रोटिन सिन्थेसिसको लागि चाहिँ काम गर्छ होइन। अनि यो प्रोटिन सिन्थेसिस चाहिँ हाम्रो के हुन्छ त रेस्पिरेसन भन्दा पनि अझ इम्पोर्टेन्ट काम हो क्या। त्यही भएर नाइट्रोजन चाहिँ बढी अमाउन्टले पाइन्छ होइन। अक्सिजन चाहिँ 21%ले पाइन्छ भने नाइट्रोजन चाहिँ 79%ले पाइन्छ होइन। Which organelle is responsible for protein synthesis भनेको छ। अनि यसको एन्सर चाहिँ के हो भन्दा यसको एन्सर चाहिँ राइबोसोम हो होइन। यसको एन्सर चाहिँ राइबोसोम हो। राइबोसोम चाहिँ साइट अफ प्रोटिन सिन्थेसिस हो इन अल सेल्स। यसले चाहिँ के गरिदिन्छ त एमआरएनएलाई होइन एमिनो एसिड चेनमा कन्भर्ट गराइदिन्छ होइन, जसले गर्दा चाहिँ यिनीहरू चाहिँ साइटोप्लाजममा फ्री हुन्छ अनि अट्याच भएको, अनि यिनीहरू चाहिँ रफ इन्डोप्लाज्मिक रेटिकुलममा चाहिँ अट्याच हुन्छन् होइन। अनि which chemical symbol is for iron भनेको छ होइन। अनि आइरन चाहिँ खासमा एफइए हो होइन। एफआर भनेको चाहिँ फ्रान्सियम हो र आइआर भनेको चाहिँ इरिडियम हो होइन। अनि आइरन सिम्बल एफई चाहिँ कहाँबाट आएको हो भन्दा चाहिँ ल्याटिन वर्ड फेरम भन्नेबाट आएको हो होइन। ल्याटिन वर्ड पनि सोध्छ कति ठाउँमा, फेरम भन्ने सोध्छ होइन। अनि आइरन चाहिँ most abundant element on the earth हो होइन। यो पनि एकदम इम्पोर्टेन्ट कुरा हो। अनि अर्थ क्रस्टमा चाहिँ फोर्थ मोस्ट एबन्डेन्ट एलिमेन्ट हो होइन। अर्थ क्रस्टमा चाहिँ फोर्थ हो भने अर्थकोमा चाहिँ मोस्ट एबन्डेन्ट एलिमेन्ट हो। यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा गर्नुपर्ने हो होइन। अनि क्वेसन नम्बर फाइभमा चाहिँ के छ भन्दाखेरि which law state that matter can neither be created nor be destroyed भनेको छ होइन। अब यो तिमीहरू हेर्न सक्छौ, यो चाहिँ law of conservation of mass हो होइन। यो एन्सरले नै भनिरहेको छ क्या, law of conservation of mass एन्सरले नै बताइरहेको छ। अनि यो चाहिँ कसले निकालेको हो भन्दाखेरि चाहिँ एन्टोनी ल्याभोइजर भन्ने साइन्टिस्टले निकालेको हो यो कुरा चाहिँ होइन। अनि which type of lens is used to correct near sightedness myopia भन्यो होइन। अनि यसको एन्सर चाहिँ के हो त कन्केभ लेन्स हो होइन। कन्केभ लेन्सले चाहिँ के काम गरिदिँदो रहेछ भन्दाखेरि यसले चाहिँ होइन त्यो रे अफ लाइट हुन्छ नि त्यसलाई चाहिँ डाइभर्स गरिदिन्छ क्या होइन। जसले गर्दा चाहिँ आइरहेको रे अफ लाइट हुन्छ नि त्यो डाइभर्स भइदिएपछि त्यो सर्ट साइटेडनेसको प्रब्लम चाहिँ सल्भ भइदिन्छ क्या होइन। अनि यदि तिमीहरूले कन्भेक्स लेन्स युज गर्छौ भने चाहिँ तिमीहरूको लङ साइटेडनेसको प्रब्लम युज हुन्छ होइन। त्यसलाई चाहिँ के भन्थ्यो त्यो म चाहिँ ठ्याक्कै बिर्सिहालेँ होइन। अनि यो बाइफोकल र प्लानो कन्भेक्स भन्ने लेन्स छन्, यो चाहिँ खासमा चाहिँ नर्मल युजको लागि काम लाग्छ होइन। The process by which plants lose water through their leaves भनेर चाहिँ ट्रान्सपिरेसन हो होइन। अब यो अस्मोसिस भन्ने कुरा चाहिँ के रहेछ भन्ने तिम्रो अप्सनमा यो भनेर लागिरहेको होला होइन। यो चाहिँ खासमा अस्मोटिक प्रेसरको बारेमा कुरा गरेर हो होइन। अस्मोटिक प्रेसर चाहिँ यस्तो प्रेसर हो होइन जुन चाहिँ तिम्रो वाटरमा लाग्छ होइन, लिक्विड फोर्समा लाग्छ होइन। लिक्विडमा लाग्ने एउटा प्रेसरलाई चाहिँ अस्मोटिक प्रेसर भनिन्छ होइन। अनि एब्जर्प्सन भन्ने अर्कै टपिक हो, यो डिफ्युजन भन्ने ग्रेड इलेभेनको ग्यासेसको टपिक भयो, तिमीहरूले पछि पनि पढ्छौ होइन। अनि यो क्वेसन नम्बर एटमा चाहिँ के छ भन्दाखेरि त क्वेसन नम्बर एटमा चाहिँ तिम्रो which vitamin essential for blood clotting अथवा क्लम्पिङको कुरा गर्यो होइन। अनि यसको एन्सर चाहिँ मजाले भिटामिन के हो क्या होइन। भिटामिन केले चाहिँ के गर्छ त तिम्रो क्लटिङ फ्याक्टर्सलाई चाहिँ एसेन्सियलिटी दिन्छ क्या होइन। अनि यो चाहिँ जर्मन वर्ड कोगुलेसन भन्नेबाट आएको हो होइन। अनि भिटामिन के डेफिसियन्ट भयो भने चाहिँ तिम्रो एक्सेसिभ ब्लड ब्लिडिङ हुने होइन। ब्लड कोगुलेसन नभए त ब्लड बाहिर निस्किनु पऱ्यो नि त होइन। जिउबाट एक्सेसिभ ब्लड बाहिर निस्किने अनि के भन्छ तिम्रो जिउमा ब्लडको अभाव हुने अनि क्लटिङ नभए चाहिँ तिम्रो घाउहरूबाट रगत निस्किने बढ्छ देखिन्छ क्या होइन। अनि ब्लडको ओभरफ्लो हुने बडीबाट त्यस्तो प्रब्लमहरू देखिन्छ। अनि यसको सल्भ गर्नलाई चाहिँ के हो त हामीले चाहिँ सागपातहरू बढी खानु पऱ्यो क्या होइन। भिटामिन के पाउनलाई हामीले के भन्छ त सागपातहरू बढी खानु पऱ्यो, जस्तै कि स्पिनेच भयो, जस्तै कि अब अरू सागहरू भयो होइन, त्यस्तो बढी खानु पऱ्यो। क्वेसन नम्बर नाइनमा चाहिँ हाम्रो के छ भन्दा A ball is thrown upward velocity 20 meter per second छ भनेपछि यो चाहिँ के भयो त? यो चाहिँ initial velocity 20 meter per second भयो। अनि जब बल चाहिँ टप पोजिसनमा पुग्छ नि होइन, जब बल चाहिँ टप पोजिसनमा पुग्छ तब त्यसको फाइनल भेलोसिटी चाहिँ जिरो हुने भयो क्या होइन। अनि यो चाहिँ एउटा तिम्रो के हो त? प्रोजेक्टाइल जस्तै हुने भयो होइन। तर प्रोजेक्टाइलमा चाहिँ के हुन्छ भने तिमीले बललाई के भन्छ एउटा सर्टेन एङ्गलले फाल्छौ होइन। अनि यसमा चाहिँ के भएको छ भन्दाखेरि तिमी चाहिँ आफ्नै माथि फालिरहेको छौ क्या होइन। अनि तिम्रो माथि जाने टाइम कति हो भनेर सोधेको छ, त्यो चाहिँ time of flight upon two हो क्या होइन। टाइम अफ फ्लाइट भने चाहिँ कस्तो भन्दाखेरि तिमीले जब कुनै बल तिम्रो हातबाट माथि गयो अनि फेरि त्यो ग्राउन्डमा आयो भने त्यसलाई चाहिँ पुरै टाइम लाग्ने चाहिँ टाइम अफ फ्लाइट भनिन्छ होइन। अब तब तिम्रो time of flight divide by two गऱ्यो भने चाहिँ कुन टाइम आउने भयो भन्दा होइन, तिम्रो हातबाट माथि जाने टाइम मात्र आयो क्या होइन। त्यसलाई चाहिँ टाइम अफ फ्लाइट भनिन्छ। यसलाई चाहिँ कसरी गर्छौ भन्दाखेरि होइन, पहिला तिम्रो म्याक्सिमम् हाइटमा भेलोसिटी जिरो हुन्छ भने चाहिँ थाहा नै छ तिमीलाई होइन। अनि ग्राभिटी एक्ट गर्दा चाहिँ तिम्रो के हुन्छ formula V equals to U minus GT भन्ने फर्मुला हुन्छ क्या होइन। माइनस जी लाग्छ यसमा चाहिँ। अनि तिम्रो के भयो त? फाइनल भेलोसिटी जिरो भयो, इनिसियल भेलोसिटी 20 भयो, ग्राभिटी 10 टी भयो होइन। अनि यो सल्भ गर्दा चाहिँ तिम्रो टाइम चाहिँ 2 सेकेन्ड आउने भयो क्या होइन। अब के भन्छ, माथि जाने टाइम चाहिँ 2 सेकेन्ड्स भयो भने टोटल टाइम चाहिँ 4 सेकेन्ड भयो होइन। तर यहाँ चाहिँ तिम्रो माथि जाने हाइटमा टाइम मात्रै सोधेको भएर 2 सेकेन्डको यसको एन्सर चाहिँ होइन। अब which of the following is not a type of chemical bond भनेर सोधेको क्वेसनमा होइन। अब यसको एन्सर चाहिँ के हो भन्दा यसको एन्सर चाहिँ आयोनिक बोन्ड पनि एक प्रकारले केमिकल बोन्ड हो, किनकि यसमा इलेक्ट्रोनको के भन्छ त इन्भल्भमेन्ट हुन्छ क्या होइन। आयोनिक बोन्डमा चाहिँ ट्रान्सफर अफ इलेक्ट्रोन हुन्छ, कोभ्यालेन्ट बोन्डमा चाहिँ के हुन्छ त तिम्रो सेयरिङ अफ इलेक्ट्रोन हुन्छ होइन। मेटालिक बोन्डमा चाहिँ तिम्रो के हुन्छ त एउटा सी अफ इलेक्ट्रोन हुन्छ क्या, त्यो हुन्छ नि खोला हुन्छ नि, एउटा सीको अफ इलेक्ट्रोन हुन्छ होइन। अनि तिम्रो एटोमिक बोन्ड भनेर चाहिँ यस्तो बोन्ड हो नि जुन चाहिँ इलेक्ट्रोन यसमा तिम्रो इन्भल्भ हुँदैन क्या होइन, जसले गर्दा चाहिँ यसलाई केमिकल बोन्ड भन्न मिल्दैन, त्यही भएर एटोमिक बोन्ड हो यसको एन्सर चाहिँ। अनि यो चाहिँ बायोलोजी क्वेसन हो होइन। The human heart has how many chambers भनेको छ, अनि यसको एन्सर चाहिँ सी हो क्या होइन। ह्युमन हार्टमा चाहिँ चारवटा च्याम्बर हुन्छ होइन। अनि यसमा चाहिँ टु अरिकल्स र टु भेन्ट्रिकल्स हुन्छ होइन। अरिकल्स चाहिँ टु आर्ट्रिया चाहिँ माथि हुन्छ भने टु भेन्ट्रिकल्स चाहिँ लोवरमा हुन्छ। अनि यसबाट चाहिँ तिमीले त्यो डायग्राम पनि हेरे होला साइन्समा होइन, त्यो ब्लड कहाँदेखि कहाँ फ्लो गर्छ भन्ने डायग्राम पनि मजाले हेरे होला तिमीहरूले। अनि यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो होइन, यो पनि तिमीहरूले जानिराख्नुपर्ने क्वेसन हो। Which planet has rings, के त rings made mostly of ice and rocks भनेको छ होइन। अनि एउटा प्लानेट रिङ हुने प्लानेट धेरै छन् अर्थमा होइन, तर जसको चाहिँ जस्ट प्रोमिनेन्ट र के भन्छ त आइस हुन्छ नि त्यसलाई चाहिँ स्याटर्न भनिन्छ क्या होइन। स्याटर्न चाहिँ एउटा यस्तो प्लानेट हो जसमा चाहिँ तिम्रो के हुन्छ त जसको रिङ चाहिँ एकदम प्रोमिनेन्ट एन्ड भिजिबल हुन्छ होइन। अनि स्याटर्नको ring is mostly compose of water ice particles होइन, अनि डेब्रिस पनि हुन्छ त्यसमा चाहिँ। त्यही भएर यसको एन्सर चाहिँ के हो त स्याटर्न हो। Which particles carry the negative charge भन्ने छ, यसको एन्सर त एकदम इजी छ, इलेक्ट्रोन हो होइन। इलेक्ट्रोनले चाहिँ नेगेटिभ चार्ज क्यारी गर्छ। अनि वान इलेक्ट्रोनको नेगेटिभ चार्जको भ्यालु चाहिँ कति हो त 1.6 into 10 to the power -19 coulomb हो होइन। अनि प्रोटोनमा चाहिँ तिम्रो के हुन्छ त पोजिटिभ चार्ज हुन्छ। सो पोजिटिभ चार्जको भ्यालु कति हो त 1 plus 1.6 into 10 to the power 19 पोजिटिभवाला हो होइन। अनि जब तिम्रो यो माइनस र पोजिटिभको के भन्छ रिजल्टेन्ट चाहिँ जिरो हुन्छ नि, त्यही भएर न्युट्रोनमा चाहिँ के हुन्छ तिम्रो के भन्छ नल चार्ज हुन्छ होइन। अनि photosynthesis occurs in which part of the cell भनेको छ, यसको एन्सर चाहिँ क्लोरोप्लास्ट हो होइन। तिम्रो क्लोरोप्लास्ट भनेको एउटा सेल अर्ग्यानेल हो क्या होइन। क्लोरोप्लास्ट भनेको तिम्रो एउटा प्लान्ट सेलको सेल अर्ग्यानेल हो। अनि यसमा चाहिँ क्लोरोफिल हुन्छ होइन। क्लोरोफिल चाहिँ डिफ्रेन्ट टाइप्सको हुन्छ, तर एउटा सर्टेन क्लोरोफिलले तिम्रो सनलाइट एब्जर्ब गर्छ होइन। अन्त सनलाइटको हेल्पले चाहिँ तिम्रो रियाक्सन अकर हुन्छ कि होइन। अन्त रियाक्सन चाहिँ के हुन्छ त तिम्रो C6H12O6 plus 6O2 oxygen पनि यसले निकाल्छ होइन। त्यो अक्सिजन हामीले निकाल्छौँ होइन, अनि हामीले कार्बन डाइअक्साइड जुन फाल्छौँ नि त्यो फेरि त्यो रियाक्सन चेन रियाक्सनमा चाहिँ काम लाग्छ क्या। यो चाहिँ चेनमा चाहिँ वर्क गर्छ होइन, जसले गर्दा चाहिँ हामीले फालेको कार्बन डाइअक्साइड फेरि प्लान्टले लिन्छ, उसले अक्सिजन फाल्छ, हामी फेरि त्यो अक्सिजन लिन्छौँ, त्यसलाई डिअक्सिजनेट गर्छौँ कार्बन डाइअक्साइडमा, फेरि त्यो प्लान्टले लिन्छ। अनि यो चेन चाहिँ जब अकर गरिरहन्छ। अनि यो चाहिँ हाम्रो लाइफ साइकलको एउटा ठुलो हिस्सा हो होइन, यो नभइकन हाम्रो लाइफ साइकल चल्न सक्दैन। अनि which hormone regulates blood glucose level भनेको छ, अनि यसको एन्सर चाहिँ के हो त थाइरोक्सिन हो। ए सरी, मैले थाइरोक्सिनमा लगाउनु लागेको थिएँ होइन। यसको एन्सर चाहिँ के हो त इन्सुलिन हो होइन। इन्सुलिन चाहिँ हाम्रो के गर्छ त ब्लड ग्लुकोज लेभललाई चाहिँ के गरिदिन्छ त, इन्सुलिनले चाहिँ हाम्रो ब्लड ग्लुकोज लेभललाई चाहिँ अगाडि बढाउन हेल्प गर्छ होइन। इन्सुलिनले चाहिँ सप्रेस गर्छ क्या होइन, हाम्रो बडीमा हुने त्यो सुगर कमाउनु हुन्छ नि त्यसलाई सप्रेस गर्छ होइन। हामीले खाने भातहरू जसले गर्दा चाहिँ हाम्रो बडीमा त्यो सुगर प्रड्युस हुन्छ नि त्यसलाई चाहिँ सप्रेस गर्छ होइन। अनि यसले चाहिँ के गरिदिन्छ त इन्सुलिनले चाहिँ के गरिदिन्छ त तिम्रो ब्लडको ग्लुकोजलाई चाहिँ घटाइदिन्छ कि होइन। त्यो ग्लुकोज चाहिँ तिम्रो के हुन्छ भने बढी ग्लुकोज भयो भने मान्छेले फङ्सन पनि गर्न सक्दैन क्या, मान्छेको हार्टबिट बढी हुने, मान्छेलाई श्वास आउने होइन, अनि के भन्छ त त्यो काम गर्न गाह्रो हुने हुन्छ, जसले गर्दा चाहिँ तिम्रो बडी फङ्सनिङ नै तिम्रो लो हुन्छ क्या। अनि इन्सुलिनले गर्दा के हुन्छ त तिम्रो त्यो बडी फङ्सनिङ चाहिँ एकदमै बढ्छ होइन, जसले गर्दा चाहिँ तिमी इन्सुलिन लिन्छौ। Sound travel fastest through which medium भनेको छ। अनि यसको एन्सर चाहिँ के हो त? 16को चाहिँ साउन्ड चाहिँ सबभन्दा बढी चाहिँ स्टिलमा लिन्छ होइन। स्टिल चाहिँ किन भन्दाखेरि होइन, स्टिल चाहिँ एउटा पोख्त मिडियम हो क्या। पोख्त मिडियम भन्नाले कस्तो भने यहाँ चाहिँ के हुन्छ, त्यो एटम एकदम नजिक नजिक बसेका हुन्छन् होइन, जसले गर्दा चाहिँ एकदमै त्यो तिम्रो वेभ हुन्छ नि, वेभ चाहिँ एकदम मजाले पास गर्न पाइरहेको हुन्छन् कि होइन। अब यो चाहिँ साउन्ड भनेर चाहिँ एउटा तिम्रो के हो त, लङ्गिट्युडनल वेभ हो होइन। अनि त्यसमा चाहिँ एउटा मेटेरियल मिडियम चाहिरहेको हुन्छ कि। अब तिम्रो एयर भनेको एउटा मिडियम हो, तर यसमा चाहिँ तिम्रो के हुन्छ, कम्प्याक्ट त्यो एकदमै लो हुन्छ क्या। अनि जस्तो कि अब सबभन्दा कम्प्याक्ट त स्टिल हो नि त, त्यही भएर चाहिँ तिम्रो यसमा चाहिँ के भन्छ, साउन्डको स्पिड चाहिँ सबभन्दा बढी हुन्छ होइन। अब तिम्रो अब के भने साउन्डको त भयो, लाइटको स्पिड सबभन्दा बढी केसमा हुन्छ भन्दा चाहिँ तिमी के भन्छौ त? भ्याक्युममा हुन्छ भन्छौ नि, किनकि अब लाइट भनेको एउटा के त ट्रान्सभर्स वेभ हो, त्यही भएर। एटोमिक नम्बर अफ कार्बन चाहिँ के हो भने यहाँनिर होइन, एटोमिक नम्बर अफ कार्बन चाहिँ 6 हो होइन। यो त्यो एकदम इजी क्वेसन हो त। अनि तिमीले यसबाट भ्यालेन्स इलेक्ट्रोनहरू पनि निकाल्न सक्छौ अनि आइरहेको पनि हुन्छ। अनि अर्को क्वेसन चाहिँ के छ भन्दा which type of rock is form cooled magma भनेको छ। यसको नाम चाहिँ इग्नियस हो होइन। इग्नियस रक चाहिँ के हुन्छ त, is form when cool magma, म्याग्मालाई कुल गर्दा चाहिँ इग्नियस रक चाहिँ फर्म हुन्छ होइन। अनि the pH of pure water चाहिँ कति हुन्छ त? यसको चाहिँ 7 हुन्छ होइन। 7 चाहिँ नाइदर न्युट्रल हुने हो होइन। अनि 7भन्दा कम भयो भने चाहिँ त्यो कुरा चाहिँ एसिडिक हुन्छ क्या होइन। अनि 7भन्दा बढी भइदियो भने चाहिँ त्यो कुरा चाहिँ बेसिक हुन्छ होइन। अनि पिएच स्केल चाहिँ जिरो हाम्रो के भन्छ त, 0देखि 14सम्म रेन्ज गर्छ नि त। अनि हामीले प्योर वाटर चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि एकदम न्युट्रल हुनुपर्छ कि हाम्रो बडीमा केही इफेक्ट नगर्ने होइन, जसले गर्दा यसको एन्सर चाहिँ 7 हो। अनि which organ produce bile in human body भनेको छ होइन। अनि यसको एन्सर चाहिँ लिभर हो होइन। लिभर भन्ने चाहिँ एउटा यस्तो अर्ग्यान हो जसले चाहिँ हाम्रो बडीमा चाहिँ बाइल प्रड्युस गर्छ होइन। अनि त्यो बाइल चाहिँ गल ब्ल्याडरमा स्टोर हुन्छ होइन। अनि त्यो चाहिँ पछि स्मल इन्टेस्टाइनमा प्रड्युस हुन्छ। अनि क्वेसन नम्बर 21मा के छ त, Ohm's law can be expressed in भनेर भनेको छ होइन। अनि ओम्स ल चाहिँ केमा एक्सप्लेन हुन्छ भन्दाखेरि I equals to V equals to आइआरमा express हुन्छ होइन। ओम्स ल चाहिँ भी इक्वल्स टु आइआरमा एक्सप्रेस हुन्छ। अनि यो त तिम्रो धेरै न्युमेरिकलहरू सल्भ गर्न पनि काम लाग्छ क्या भी इक्वल्स टु आइआर चाहिँ। अनि which process converts ammonia into nitrate in soil भनेको छ होइन। अनि यसको एन्सर चाहिँ के हो भन्दा यसको एन्सर त नाइट्रिफिकेसन होइन। नाइट्रिफिकेसन चाहिँ एउटा यस्तो प्रोसेस हो होइन, जसले चाहिँ एमोनियालाई चाहिँ नाइट्रेटमा चाहिँ हेल्प गर्न, कन्भर्ट गर्न चाहिँ हेल्प गर्छ होइन। नाइट्रिफिकेसनमा चाहिँ के हुन्छ भने तिम्रो एमोनिया हुन्छ नि, त्यो चाहिँ एनओ टूमा कन्भर्ट हुन्छ क्या होइन। अनि यो चाहिँ सर्टेन ब्याक्टेरियाले गर्ने कुरा हो क्या होइन। अनि त्यो ब्याक्टेरियाको नाम चाहिँ म अहिले लिँदैन होइन, तर एउटा नाइट्रोजन साइकल हुन्छ क्या होइन। नाइट्रोजन साइकलमा चाहिँ नाइट्रोजन ब्याक्टेरिया चाहिँ हाम्रो इन्भाइरोमेन्टमा नाइट्रोजन ब्याक्टेरिया हुन्छन्, जसले चाहिँ तिम्रो एमोनियालाई चाहिँ नाइट्रोजन नाइट्रेटमा चाहिँ लान्छ होइन। अनि which blood cell are responsible for immunity भनेको छ होइन। अनि ब्लड सेल हो होइन, व्हाइट ब्लड सेल ल्युकोसाइट्स पनि भनिन्छ होइन। त्यसले गर्दा चाहिँ बडीलाई चाहिँ इन्फेक्सनबाट बचाइदिन्छ होइन। अनि यिनीहरू यसको इक्जाम्पल चाहिँ न्युट्रोफिल, लाइम्फोसाइट अनि म्याक्रोफ्यागस हो होइन। अनि न्युट्रोफिलले के गर्छ भन्दाखेरि यो चाहिँ फर्स्ट रेस्पोन्डर हो क्या होइन। कुनै पनि ब्याक्टेरियाले बडीलाई इन्क्लुड गर्दाखेरि होइन, न्युट्रोफिलले फर्स्टमा रेस्पोन्ड गर्छ। अनि लाइम्फोसाइटले चाहिँ एन्टिबडिज प्रड्युस गर्छ होइन। अनि यसको काउन्ट चाहिँ कति हुन्छ भन्दा 4500देखि 1000सम्म माइक्रोलिटरमा चाहिँ यसको काउन्ट हुन्छ होइन। अनि which is the unit force of the unit of force भनेर यसको एन्सर चाहिँ न्युटन हो होइन। जुल चाहिँ एनर्जीको भयो, पावरको चाहिँ वाट भयो, अनि प्रेसरको चाहिँ पास्कल भयो। थाहा नै छ तिमीहरूलाई। Which process separate के त, which process separate mixture based on different boiling point भनेको छ होइन। यो चाहिँ तिम्रो के हो त? यो चाहिँ तिम्रो डिस्टिलेसन हो होइन। डिस्टिलेसनले चाहिँ के गरिदिन्छ त? तिम्रो डिस्टिलेसनलाई चाहिँ तिम्रो तताउने हो क्या खासमा होइन। दुइटा लिक्विड हुन्छ होइन, अनि दुइटा लिक्विडलाई तताउँदा चाहिँ तिम्रो चाहिँ त्यो दुइटा लिक्विडको डिफ्रेन्ट बोइलिङ पोइन्ट हुन्छ नि त। अनि त्यो जुनको बोइलिङ पोइन्ट चाहिँ तिम्रो लो छ नि, त्यो चाहिँ एबोभ हुन्छ होइन। अनि जसको चाहिँ हाई छ नि, त्यो चाहिँ तल बसिरहन्छ क्या, जसले गर्दा चाहिँ तिम्रो त्यो लिक्विड चाहिँ सेपरेट भइदिन्छ एकअर्काबाट होइन। अनि त्यसले गर्दा चाहिँ यो लिक्विड चाहिँ यो हो र त्यो लिक्विड चाहिँ त्यो हो भनेर चाहिँ तिमीले बुझ्न सक्छौ होइन। अनि the power house of the cell भनेको छ होइन। अनि यसको एन्सर चाहिँ एकदम इजी छ, यो चाहिँ माइटोकन्ड्रिया हो होइन। माइटोकन्ड्रियामा चाहिँ एडेनो ट्राइफोस्फेट भन्ने एउटा चाहिँ के हुन्छ त, करेन्सी हुन्छ होइन। अनि एडेनो ट्राइफोस्फेटले गर्दा चाहिँ तिम्रो चाहिँ त्यहाँनिर एनर्जी प्रड्युस भइरहेको हुन्छ होइन। अनि तिमीहरूले 11मा पनि पढ्न पाउँछौ। अनि which force keeps planet in the orbit भनेको छ, यसको एन्सर चाहिँ ग्राभिटेसनल फोर्स हो। एकदमै इजी एन्सर हो यसको चाहिँ होइन। Which element is gas at room temperature but belongs to group 1 भनेको छ होइन। अनि यसको नाम चाहिँ हाइड्रोजन हो। त्यो तिमीहरूलाई एकदम थाहा नै छ, पेरियोडिक टेबलबाट नै आउँछ। The study of heredity and genetic variation is called भनेको छ। यसको एन्सर चाहिँ के हो त?
जेनेटिक्स हो होइन। यसको एन्सर चाहिँ जेनेटिक्स हो। यसको एन्सर चाहिँ जेनेटिक्स हो। स्टडी अफ हेरिडिटी र जेनेटिक भनेर जेनेटिक्स आइहाल्यो होइन। एकदम इजी छ यसको एन्सर चाहिँ। अनि which type of electromagnetic wave has the shortest wavelength भनेको छ होइन। यसको एन्सर के हो त? गामा रेज हो होइन। गामा रेजको चाहिँ सबभन्दा सर्टेस्ट वेभ लेन्थ हुन्छ क्या होइन। अनि सबभन्दा बढी हुने चाहिँ के, तिम्रो इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रम एकदम इम्पोर्टेन्ट छ क्या होइन। सबभन्दा बढी हुने चाहिँ के को हो त? रेडियो वेभको हो होइन। त्यसपछि चाहिँ माइक्रोवेभको हुन्छ, त्यसपछि चाहिँ इन्फ्रारेड रेडिएसनको हुन्छ होइन। त्यसपछि चाहिँ भिजिबल रेजको हुन्छ, त्यसपछि के भन्छ युभी रेजको हुन्छ होइन। अनि त्यसपछि चाहिँ एक्सरेजको हुन्छ। अनि सबभन्दा थोरै चाहिँ केसको हुन्छ त? गामा रेजको हुन्छ होइन। अनि सबभन्दा बढी चाहिँ केसको हुन्छ भन्दा चाहिँ त्यो चाहिँ रेडियो वेभ्सको हो होइन। अनि which compound is the main component of the natural gas भनेको छ। अनि यसको एन्सर चाहिँ ब्युटेन हो होइन, ए सरी मिथेन हो होइन। मिथेन चाहिँ के हो त तिम्रो नेचुरल ग्यास हो होइन। अनि यो चाहिँ तिम्रो त कसरी प्रड्युस हुन्छ त? मिथेनलाई जब अक्सिजनसँग रियाक्ट गर्छ नि तब बर्निङ मिथेन हुन्छ होइन। क्वेसन नम्बर 32मा चाहिँ के भनेको छ भने which part of the brain controls balance and coordination भनेको छ होइन। यसको एन्सर चाहिँ सेरेबेलम हो होइन। सेरेबेलम नभयो भने चाहिँ तिम्रो बडीमा ब्यालेन्स एन्ड कोर्डिनेसन हुँदैन। जब तिमीले त्यो रक्सी पिउँछौ नि तब त्यसले त्यसको इफेक्ट चाहिँ कहाँ जान्छ त? सेरेबेलममा जान्छ होइन। जसले गर्दा चाहिँ त्यो मान्छेले आफ्नो के हुन्छ त ब्यालेन्स खुवाउँछ क्या होइन। अन्त ब्यालेन्स नभएपछि एकदमै त्यो हिँड्दाखेरि एकदमै त्यो जिगल बिगल भएर हिँड्ने अथवा त्यो लडीबुडी गरेर हिँड्ने त्यस्तो त्यस्तो हुन्छ होइन। सेरेब्रम त तिम्रो जे होस् मेमोरी पावरको लागि हो। अब मेडुला अब्लङ्गाटा तिम्रो अक्सिजनको लागि हो क्या। मेडुला तिमी कोही मान्छेले सुसाइड कमिट गर्छ नि तब त्यसको इफेक्ट हुने भनेको मेडुला अब्लङ्गाटा हो क्या होइन। मेडुला अब्लङ्गाटा इफेक्ट भएपछि चाहिँ त्यो अक्सिजनको त्यो प्रशासन हुन्छ नि त्यो रोकिदिन्छ क्या होइन। अनि त्यो मान्छेले अक्सिजन नपाएपछि त त्यो मान्छेको ब्रेन नै फङ्सनिङ नै रोकिने भयो नि त। अब what happens to the boiling point of water when salt is added भनेको छ होइन। यो चाहिँ के हो भन्दाखेरि यसको एन्सर चाहिँ के हो भन्दाखेरि यसको एन्सर चाहिँ स्टेज the same होइन, ए सरी यसको एन्सर चाहिँ इन्क्रिजेस हो होइन। तिम्रो के रहेछ त जब बोइलिङ वाटरमा चाहिँ साल्ट हालिन्छ नि तब त्यो इम्प्युरिटिजको कारण चाहिँ त्यसको बोइलिङ पोइन्ट चाहिँ इन्क्रिज हुन्छ होइन। त्यो चाहिँ याद राख्नुपर्ने कुरा हो। अब एसआई युनिट अफ प्रेसर चाहिँ के हो त? पास्कल हो होइन। एसआई युनिट अफ प्रेसर चाहिँ पास्कल हो। त्यो त अघि माथि पनि आएको थियो जस्तो लाग्यो। Which element has the symbol AU भनेको छ भने एउटा गोल्डको हुन्छ, गोल्डको चाहिँ सिम्बल एयु हुन्छ। र sum of angles in triangle भनेको चाहिँ एकदम इजी क्वेसन हो, 180 भयो यसको एन्सर होइन। अब यो क्वेसनमा चाहिँ एकदम इक्वेसन यस्तै यस्तो सजिलो सजिलो इक्वेसन आउँछ क्या तिम्रो होइन, एकदम क्यालकुलेटरमा हालेर पनि निस्किन्छ। यसको एन्सर चाहिँ बी हुन्छ होइन। अनि तिमीले चाहिँ क्यालकुलेटरमा हालेर गर्न सक्छौ यसलाई, अथवा आफै हातले पनि गर्न सक्छौ। अनि तिम्रो shopkeeper buys an item for ₹800 भन्यो होइन। अनि फर्स्ट प्राइस चाहिँ आइटमको फर्स्ट प्राइस चाहिँ कति रहेछ भन्दाखेरि चाहिँ 800 रहेछ होइन। अनि एसपी चाहिँ तिम्रो कति रहेछ त? 1000 रहेछ कि होइन। अनि प्रफिट पर्सेन्टेजको फर्मुला कसरी निकाल्छौ त तिमी? SP minus CP by CP into 100% गरेर निकाल्छौ नि। यसको एन्सर चाहिँ 20% आउँछ होइन, 25% आउँछ यसको एन्सर चाहिँ। भ्याल्यु अफ कस 60 भनेको कति हुन्छ? यसको एन्सर चाहिँ 1/2 हो होइन। यसको एन्सर चाहिँ 1/2 हो। यो तिमी यतिकै पनि निकाल्छौ। अब एलसिएम कसरी निकाल्छौ भने तिमीलाई अब बिर्सेको छैन होला होइन। एलसिएम चाहिँ कसरी निकाल्छौ भन्दा पहिला 12को तिमी फ्याक्टराइजेसन निकाल्छौ होइन। अनि त्यसपछि तिमी कतिको निकाल्छौ त? 12को निकाल्छौ। अनि त्यसपछि चाहिँ तिमी 18को निकाल्छौ क्या होइन। अनि तिमी त्यसमा चाहिँ के गर्छौ त? Product of highest power of all prime निकाल्छौ क्या होइन। अनि जसले गर्दा चाहिँ तिम्रो एन्सर चाहिँ 36 आउँछ। अब pipe fills a tank in 6 hour भन्यो होइन। अनि another empties it in 10 hour भन्यो होइन। नेट फिल टाइम चाहिँ कसरी निकाल्छौ त तिमी? 1/6 minus 1/10 गरेर निकाल्छौ होइन। जसको एन्सर चाहिँ 116 आवर्स तिम्रो 15 आवर्स निस्किन्छ होइन। अब फिल रेट चाहिँ कति भयो त तिम्रो? तिम्रो फिल रेट चाहिँ 1/6 भयो होइन। अनि तिम्रो के भयो त? ड्रेन रेट चाहिँ 1/10 भयो नि त। अनि नेट रेट भनेर चाहिँ तिम्रो के भयो त? Rate of pipe minus rate of empty गर्ने भयो नि त, जसले गर्दा चाहिँ तिम्रो 15 आवर्स आयो होइन। अनि the sum of first 10 natural number चाहिँ कति हुन्छ त? यसको एन्सर चाहिँ 55 हुन्छ होइन। If the perimeter of square area चाहिँ कति हो भन्यो होइन। यसको एन्सर चाहिँ 144 cm square हुन्छ। यो चाहिँ कसरी निकाल्छ भन्दाखेरि तिमी पेरिमिटर अफ स्क्वायर चाहिँ 48 भयो भन्दाखेरि तिमीलाई फर्मुला थाहा छ नि एउटा होइन। साइड चाहिँ एउटा पेरिमिटर छ 144 cm square निस्क्यो। 10 meter long pass platform 300 meter long at seven total distance चाहिँ तिम्रो पास गर्छ भने डिस्टेन्स चाहिँ 500 मिटर भयो। स्पिडलाई तिमीले मिटर पर सेकेन्डमा लग होइन।
अनि टाइम चाहिँ तिम्रो कति भयो त? 500 by 200 भयो, जो चाहिँ 25 meter per second भयो। र आजको भिडियोमा चाहिँ हामीले यति मात्र गऱ्यौँ होइन। अर्को भिडियोमा चाहिँ हामी म्याथ सेक्सनलाई चाहिँ एकदम ब्रिफली प्रोसेस वाइज सल्भ गर्नेवाला छौँ होइन। अर्को क्वेसन चाहिँ कस्तो त प्रोसेस लाएर सल्भ गर्ने खालको क्वेसन छ नि त होइन, जसले गर्दा चाहिँ तिमीलाई फर्मुलाहरू प्रोसेस एप्लाई गर्नुपर्ने हुन्छ होइन। र तिमीहरूले इजी माइन्ड लर्निङ प्लेटफर्मलाई चाहिँ सकेसम्म आफ्नो साथीहरूमा सल्भ के भन्छ सेयर गरिदियो होइन। तिमीहरूले जति प्लेटफर्मलाई सेयर गर्यो भने तिमीहरूलाई नै फाइदा हुन्छ होइन, किनकि तिमीहरूले पोइन्ट पाउँछौ कि होइन, जति तिमीहरूले रिफर गर्यो भने त्यति पोइन्ट पाउँछौ। त्यो पोइन्टले गर्दा तिमीहरूले त्यो डिफ्रेन्ट डिफ्रेन्ट बुकहरू, आइटमहरू अथवा डिस्काउन्टहरू पाइरहेको हुन्छ होइन, अथवा क्यासब्याकहरू पनि पाउँछौ। त्यही भएर तिमीहरूले साथीलाई सेयर गर्न नबिर्स्यौ। अनि कुनै साथी तिमीहरूको एकदमै स्टडीमा एकदमै राम्रो छ भने उसलाई चाहिँ जेन्युनली यो प्लेटफर्म सेयर गरेर या चाहिँ स्कलरसिपको लागि चाहिँ एप्लाई गर्नको लागि तिमीहरू भन्न सक्छौ होइन। अनि आफू पनि तिमीहरू के भन्छ आफ्नो स्टडीलाई चाहिँ बढाउन सक्छौ र तिमीहरू आफ्नो विद्यालयलाई चाहिँ सकेसम्म युटिलाइज गर्न सक्छौ। र आजको भिडियोलाई यति मात्र, अब अर्को चाहिँ अर्को पार्टमा हुन्छ है।